नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। 4 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 16 वर्षीय किशोर पक्राउ। घटनाबारे थप अनुसन्धान जारी। गुल्मीमा मुस्लिम समुदायले मनाए ईद उल फित्र पर्व। जिल्लाभर करिब 500 मुस्लिम समुदाय बसोबास गर्दै। नेपाली काङ्ग्रेस रेसुङ्गा नगरपालिकाद्वारा संकल्प पत्र सार्वजनिक। संकल्प पत्रमा लेखिएका कुराहरू पूरा गरेरै छाड्ने दावी। र U19 महिला विश्वकप छनौटमा नेपाली टोलीको घोषणा। खेल आगामी जुन पहिलो साता हुने।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। गुल्मीमा 4 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा 16 वर्षीय किशोर पक्राउ परेका छन्।
जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 9 का 16 वर्षीय किशोरले घरमा कोही नभएको मौका छोपी घरको कोठाभित्र लगी जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरीले सोमबार पक्राउ गरेको हो। ती किशोरले वैशाख 12 गते साँझ करिब 5 बजे जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिनुभयो। किशोरलाई जिल्ला अदालत गुल्मीबाट म्याद थप गरी अनुसन्धान अघि बढाइएको खरेलले बताउनु भएको छ।
अरबी पात्रो हिजरी सम्वत अनुसार दशौं महिना सौवलको पहिलो दिन मुस्लिम समुदायले विशेष नमाज पाठ गरी ठूलाबडाबाट आशीर्वाद लिएर ईद उल फित्र पर्व मनाएका छन्। मुस्लिम समुदायले ईद उल फित्र पर्वको अवसरमा गुल्मी जिल्लामा पनि सामूहिक रूपमा विशेष नमाज पाठ गरेर मनाएका छन्। हेरौँ यो एक रिपोर्ट।
मुस्लिम समुदायको एक महिना लामो व्रत रोजा पूरा भएपछि यो पर्व मनाइन्छ। एक वर्षभित्र गरेका पाप कटाउन रमजान समेत भनिने यो व्रत गरिने गरिन्छ। एक महिनासम्म दिनभर व्रत गरेर साँझ सूर्य अस्तको नमाज पाठ गरिन्छ। बिहान सूर्योदय अघि र बेलुकी सूर्य अस्तपछि मात्र मुस्लिम समुदायले नवौं रमजान महिनामा भोजन गर्दछन्। खुसीपूर्वक दान गरेर दिन दुखी एवं गरिबलाई बाँडिने भएकाले यो पर्वलाई ईद उल फित्र भनिएको हो। यस पर्वमा मुस्लिम धर्मावलम्बीले एक वर्षभित्रको बचतको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान मुस्लिम धर्म ग्रन्थ कुरानमा उल्लेख गरिएको मुस्लिम समुदायका गुरु अनिस सुबानीले बताउनुभयो।
त्यो सदका फित्र निकाल्छौँ र कुल कमाईको 2.5% पैसा जकात पनि निकाल्छौँ। त्यो अनिवार्य गरिबहरूलाई दिने हो। उनीहरूलाई दिइसकेपछि मात्र हामी चाहिँ ईदको नमाज पढ्न आउँछौँ, ईदको नमाज पढ्छौँ।
गुल्मी जिल्लाभर मुस्लिम धर्म मान्ने करिब 500 रहेको मदरासा अहले सुन्नत गुल्मीका अध्यक्ष खुसदिन मियाले बताउनुभयो। गुल्मी जिल्लामा पाल्पा, अर्घाखाँची जिल्लाबाट आएर विभिन्न पेसा व्यवसाय गरेर मुस्लिम धर्मावलम्बीहरू बस्ने गरेका छन्। मुस्लिम धर्म मान्नेहरूलाई अहिले अन्य धर्म मान्नेहरूले पनि राम्रो व्यवहार गर्ने गरेको स्थानीयको भनाइ छ।
स्थायी बसोबास यहाँ होइन, हामीहरू कोही अर्घाखाँची, कोही पाल्पा, यस्तै हामी बाहिरबाटै आएर बसेका छौँ। खास गरेर हिन्दू मुस्लिमहरूको एकदमै मेलमिलाप र एकदम घनिष्ठ दाजुभाइको सम्बन्ध जस्तो हामी चाहिँ महसुस गर्छौँ र हामीले धेरै मान सम्मान राम्रो तरिकाले नै हामीले चाहिँ व्यवहार गर्नुभएको छ।
बैशाख 20 गतेको दिन नेपाल सरकारले जुन सार्वजनिक बिदा दिएको छ, यसप्रति नेपाल सरकारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यस पर्वका अवसरमा मुस्लिम समुदायले नयाँ कपडा लगाई साथीभाइ कहाँ गएर ईदको शुभकामना आदान प्रदान गर्दछन्। गुल्मी जिल्लामा मुस्लिम समुदायका नागरिकहरूले आफ्नै नमाज पढ्ने भवन समेत निर्माण गरेका छन्। अनिल खत्री, गुल्मी।
नेपाली काङ्ग्रेस रेसुङ्गा नगरपालिका गुल्मीले स्थानीय तह निर्वाचनका लागि संकल्प पत्र सार्वजनिक गरेको छ।
सोमबार नेपाली कांग्रेसको जिल्ला स्थित पार्टी कार्यालय बीपी स्मृति भवन तमघासमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य चन्द्र केसी, लुम्बिनी प्रदेश उपसभापति भुवन प्रसाद श्रेष्ठ, नेपाली कांग्रेस जिल्ला सभापति तथा रेसुङ्गा नगरपालिका मेयर पदका उम्मेद्वार खिलध्वज पन्थी, उपमेयर पदकी उम्मेद्वार अमृता देवी कुँवर, प्रदेश प्रतिनिधि राजेन्द्र प्रसाद श्रेष्ठ, संकल्प पत्र लेखन समितिका संयोजक दिन पन्थी लगायतले संकल्प पत्रको पुस्तक सार्वजनिक गर्नुभएको हो। संकल्प पत्र सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै मेयर पदका उम्मेद्वार पन्थीले संकल्प पत्रमा लेखिएका कुराहरूलाई पूरा गरेरै छाड्ने दावी गर्नुभएको छ। रेसुङ्गा नगरपालिकामा न्याय, सुशासन र विकासको अनुभूति दिने र सहरी सुविधा र अवसरको खोजी गर्दै सहरतिर केन्द्रित बसाइसराईलाई रोक्ने गरी काम गर्ने मेयर पदका उम्मेद्वार पन्थीले बताउनुभयो। पन्थीले सुन्दर, शान्त, समृद्ध र समुन्नत रेसुङ्गा निर्माणका लागि आफ्नो उम्मेद्वारी रहेको बताउनु भएको छ।
अत्यन्तै महत्त्वपूर्ण यो सङ्कल्प प्रस्ताव पारित गर्ने यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा म आग्रह भन्न चाहन्छु, स्पष्ट पार्न चाहन्छु। हामीले सालझन्डीदेखि तमघासको बाटो 10 मिटरको बनाउनेछौँ। 2 देखि 2.5 घन्टामा भैरवाबाट बुटवलबाट मान्छेहरू यहाँ आउने बनाउनेछौँ। तमघासको यति सुन्दर हावापानी हामीले बेच्नेछौँ। कुनै पनि उद्योगी व्यापारी जोसुकै हुनुहोला, 2.5 घन्टामा तमघास जान्छु, राम्रोसँग म आराम गर्छु, त्यहाँ राम्रो हावापानी छ, तपोभूमि रेसुङ्गाको दर्शन गर्छु। भोलि बिहान फेरि 2 घन्टामा हामी बुटवल र भैरवा फर्कन्छौँ। यस्तो किसिमको बाहिर र आन्तरिक पर्यटन ल्याउने हाम्रो योजना छ यो सडकबाट। यो सडक गुल्मी जिल्लाको विकासको सन्दर्भमा एउटा कोसेढुङ्गा साबित हुनेछ। गुल्मी जिल्लाको
घोषणा पत्रमा कांग्रेसले रेसुङ्गाको 7 रङका रूपमा शिक्षा तथा खेलकुद, स्वास्थ्य, पर्यटन, कृषि, उद्योग, वाणिज्य तथा रोजगार, सहरी विकास, खानेपानी, सरसफाई तथा विपद व्यवस्थापन र सडक, भौतिक पूर्वाधार तथा सामाजिक विकासलाई अगाडि सारेको छ। यसको पहिलो सुरुवाती सालझन्डी सडकबाट प्रारम्भ गर्ने पन्थीले बताउनुभयो।
गुल्मीको धुरकोट गाउँपालिकामा सबै राजनीतिक दलहरूले घर घरमा झण्डा नराख्ने सहमति गरेका छन्।
धुरकोटका राजनीतिक दलहरूको सहमतिमा घर घरमा राजनीतिक झण्डा नराख्ने सहमति भएको नेकपा एमाले जिल्ला कमिटिका सदस्य कृष्ण घिमिरेले जानकारी गराउनुभयो। निर्वाचन आचार संहिता पूर्ण पालना गर्न यहाँका राजनीतिक दलहरूले घरमा कुनै पार्टीका झण्डा नराख्ने गरी राजनीतिक दलहरूबीच सहमति भएको जिल्ला निर्वाचन अधिकृत मुना पौडेलले जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका नेता रविन्द्र घिमिरे र नेकपा माओवादी केन्द्रका राजन घिमिरेले पनि झण्डा नराख्ने सहमति भएको बताउनुभयो। जिल्ला सुरक्षा समितिको अनुगमनको क्रममा निर्वाचन अधिकृतको कार्यालयले प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल सहितको टोलीलाई उक्त जानकारी गराएको हो। धुरकोट गाउँपालिकामा भएको सर्वदलीय निर्णयको सुरक्षा समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारीले खुलेरै प्रशंसा गर्नुभयो। राजनीतिक दलले निर्वाचन आचार संहिताको पूर्ण पालना गर्नका लागि एकताबद्ध भएकोमा उहाँले धन्यवाद व्यक्त गर्नुभएको छ। गुल्मीका अन्य स्थानीय तहले पनि धुरकोटबाट राजनीतिक संस्कार सिक्नु पर्नेमा पौडेलको जोड छ। प्रमुख जिल्ला अधिकारी पौडेलले निर्वाचनलाई स्वच्छ, शान्त र भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा समिति सक्षम रहेको भन्दै ढुक्क भएर मतदान गर्न आग्रह गर्नुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा।
चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। मुलुकभर पछिल्लो 24 घण्टामा थप 32 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3094 जनाको नमुना परीक्षण गर्दा 32 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1504 जनाको PCR परीक्षणमा 29 जना र 1590 जनाको एन्टिजेन परीक्षणमा 3 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 23 जना निको भएका छन् भने हाल देशभर 217 जना सक्रिय संक्रमित रहेका छन्। सोमबार 4255 जनाको नमुना परीक्षण गर्दा 9 जनामा संक्रमण पुष्टि भएको थियो।
नेपाल क्रिकेट संघ क्यानले ICC U19 महिला विश्वकप क्रिकेट छनौटका लागि 18 सदस्यीय टोलीको घोषणा गरेको छ।
क्यानले बन्द प्रशिक्षणमा रहेका 44 खेलाडीबाट 18 सदस्यीय टोलीको घोषणा गरेको हो। विश्वकपको एसिया क्षेत्रको छनौटमा नेपालले मलेसिया, UAE, Thailand, चीन, भुटान, म्यानमार र कतारसँग प्रतिस्पर्धा गर्नेछ। छनौट खेल आगामी जुन पहिलो साता हुनेछ। छनौट खेलमा शीर्ष स्थानमा रहने टोलीले 2023मा दक्षिण अफ्रिकामा पहिलो पटक आयोजना हुने अन्डर 19 T20 विश्वकपमा स्थान बनाउनेछन्। क्यानले सोमबार साँझ घोषणा गरेको खेलाडीहरूमा किरण कुँवर, सोनु राजवंशी, टीका शाह, सृष्टि धामी, सावित्रा धामी, अलिसा यादव, रन्जु श्रेष्ठ, अञ्जली विक, हिरणमाई रोय, अलिसा खडिया, कृतिका मरासिनी, मनिषा उपाध्याय, स्नेहा महरा, निशा शाह, मनिषा राणा मगर, प्रतिमा शाह, ज्योतिन्स्का मरासिनी र मनिषा चौधरी रहेका छन्। यही 18बाट अन्तिम खेलाडी टोलीको घोषणा गरिने पनि क्यानले जनाएको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। 4 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 16 वर्षीय किशोर पक्राउ। घटनाबारे थप अनुसन्धान जारी। गुल्मीमा मुस्लिम समुदायले मनाए ईद उल फित्र पर्व। जिल्लाभर करिब 500 मुस्लिम समुदाय बसोबास गर्दै। नेपाली काङ्ग्रेस रेसुङ्गा नगरपालिकाद्वारा संकल्प पत्र सार्वजनिक। संकल्प पत्रमा लेखिएका कुराहरू पूरा गरेरै छाड्ने दावी। र U19 महिला विश्वकप छनौटमा नेपाली टोलीको घोषणा। खेल आगामी जुन पहिलो साता हुने। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त, नमस्ते।